ल, अब हामी प्रभुलाई धन्यवाद दिइसक्यौँ। उहाँको अनुग्रह कृपा, उहाँको सामर्थ्य प्रेमलाई पिताले हामीलाई उद्धार र मुक्ति गर्नुभएको थियो र गरिरहनुहुनेछ, दिइरहनुहुनेछ। तसर्थ हामीले धन्यवाद दियौँ। अब फेरि उहाँ पिताकै अनुग्रह कृपामा अगुवाईमा हामी अब फेरि उहाँले दिनुभएको रोटी र रगतमा सहभागिता हुन गइरहेका छौँ हामी है। अनि अब हामी उहाँले अगुवाई गर्नुभएको, उहाँले अराउनु भएको, उहाँले दिनुभएको उहाँको जीवन र रोटीको हामी अगुवाईमा जानुभन्दा अगाडि हामी उहाँको वचनद्वारा हामीले सिक्नुपर्छ र हेर्नुपर्छ। यो कुरा पनि हामीले जानेका छौँ होइन। तर एउटा अलिकति सोधिहाल्नु पऱ्यो तपाईँहरूलाई है, अन्यथा नमान्नुहोला। फेरि तिमीहरूको वचन हो भने हो, होइन भने होइन होस् है प्रभुले किन भन्नु भन्दाखेरि यो कुरा साँचो बताउनको लागि। आज बिहानै उठेर कतिजनाले आजको प्रतिज्ञा है, हाम्रो पात्रोको प्रतिज्ञा कतिजनाले हेर्नुभयो? ल हेर्नेले जति हात उठाउनुहोस् त। एकजना, दुईजना, दुईजनाले हेर्नुभएको छ, अरूले भ्याउनु भएन होला है, होइन?
पछि हेरेँ, उठ्ने बित्तिकै पछि हेरेँ,
प्रतिज्ञा ए होइन, अब पछि हेर्नु होला है।
पछि हेरेँ भनेको उठ्ने बित्तिकै हेरेँ।
आजको हाम्रो पात्रो क्यालेन्डर भर्स, हाम्रो पात्रोको प्रतिज्ञा चाहिँ हामीलाई कहाँबाट दिनुभयो भन्नुहुन्छ भने यूहन्नाको किताबबाट चाहिँ दिनुभएको छ हामीलाई है। यूहन्नाको किताब हामीलाई 6:27 पद दिनुभएको छ प्रभुले। यहाँ चाहिँ प्रभुले चाहिँ हामीलाई है यो चाहिँ नयाँ सालमा यसरी अब अस्ति नयाँ सालको 1 तारिकको दिन चाहिँ हामीले है प्रभुको मेसमा सहभागिता भयौँ। अब आज फेरि होइन, आज पनि हामीलाई चाहिँ यो मेसमा सहभागिता हुन जाने दिनमा प्रभुले हामीलाई यो क्यालेन्डर आफ्नो व्यक्तिगत र मण्डलीको प्रतिज्ञा छँदैछ है। अब हामी व्यक्ति व्यक्तिलाई पनि प्रतिज्ञा दिनुपर्छ। आजको दिनको प्रतिज्ञा, आजको चाहिँ म प्रभुको उपस्थितिको दिन। अब प्रभुको उपस्थिति फेरि आज मात्रै भनेर नसोच्नु होला है। मैले तपाईँलाई भनिरहेछु, मण्डलीमा मात्रै प्रभु हुनुहुन्छ अनि मण्डलीमा चाहिँ म जानुपर्छ प्रभु भेट्नु, होइन। हामी जहिले तहिले प्रभुलाई भेटिरहन्छौँ, तर मण्डलीमा चाहिँ हामी सहभागिता जनाउनु, यसरी चाहिँ सहभागिता भएर प्रभुको चाहिँ के यो उहाँले दिनुभएको रोटी अराउनु भएको काम, रोटी र रगतमा चाहिँ हामी सहभागिता हुन आएको दिन। र आजको चाहिँ प्रतिज्ञा भर्स हामी सबैले पढौँ है। क्यालेन्डर भर्स पत्रिकाको हाम्रो चाहिँ के अरे अब पत्रिका त्यो के अरे होइन पात्रोको चाहिँ पात्रोमा चाहिँ आजको दिन हामीलाई दिनुभएको के प्रतिज्ञा। ल यूहन्ना 6:27 पद, ल आउनु सबैजनाले पढौँ। ल पढौँ। नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर, जुन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लाउनु भएको छ। होइन, हामीलाई चाहिँ नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति चाहिँ के गर्ने? परिश्रम गर्ने प्रभुले चाहिँ हामीलाई बताउनु भएको छ। ल समय छोटो छन् होइन, र अब हामीले गर्नुपर्ने कुराहरू अब धेरै छन्, बुझ्नुपर्ने कुराहरू धेरै छन् होइन। प्रभुले हामीलाई यसरी अब एकदमै उहाँको अनुग्रह कृपामा हामी उहाँको विश्वास, उहाँमाथिको विश्वास र भरोसामा हामीलाई अगुवाई दिनुभएको छ। तसर्थ अब हामी यसरी जम्मा भेला भइरहेका छौँ होइन। अब कतिजना यहाँनिर बप्तिस्मा लिने तर्खरमा छौँ है। अब बप्तिस्मा लिएर चाहिँ यो प्रभुको यो रोटी र यो दाखरसमा सहभागिता हुने हामी इच्छा चाहनामा छौँ।
होइन। हामी प्रार्थना गरिरहनेछौँ हामी सबैले सबैका निम्ति है। सबैले बेलैमा चाहिँ होइन बप्तिस्मा लिने एउटा चाहिँ त्यो योग्यको चाहिँ हामी बन्न सकौँ र बप्तिस्मा लिएर चाहिँ प्रभुको यो कचौरा र यो रोटीमा सहभागिता हुन सकौँ है। र कतिजनाले चाहिँ अब यहाँनिर अब यसमा सहभागिता हुने त के प्रभुको महिमा गर्नुपर्छ भन्ने कुरो प्रभुलाई नै चिनेका छैनन्, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ होइन। र हामी जतिजना अब बप्तिस्मा लियौँ, लिएर पनि है अब हामी कतिजना अब लडिजान्छौँ, गिडिजान्छौँ, हामी पल्टिजान्छौँ र हामीले है हामी लडेका गिडेका छौँ र अब हामी यसमा सहभागी छैनौँ भने प्रभुलाई क्षमा माग्दै, प्रभु अबदेखि म यसरी लड्न नपरोस्, म गिड्न नपरोस्, मलाई अनेकौँ किसिमको चाहिँ के अरे परिस्थितिहरूले मलाई होइन नढालोस्, शैतानले चाहिँ मलाई नगिराओस् भनेर हामी प्रार्थना गर्दै हामी फेरि पश्चातापी भइकन फेरि निरन्तर यसलाई चाहिँ गरिरहने होइन। हामीलाई चाहिँ यो चाहिँ हामी पश्चातापको साथ हामी यो गर्छौँ होइन। यो चाहिँ प्रभुले चाहिँ ठुलो उहाँको योजना अनुसार चाहिँ है अब यो चाहिँ अब यो कुरो चाहिँ अब यो चाहिँ नाश भइजाने कुरा होइन, यो चाहिँ अनन्त जीवनको निम्ति चाहिँ हामीले परिश्रम गरिरहेका छौँ है। यो हामीले जे गरिरहेका छौँ नि यो चाहिँ हामीले अनन्त जीवन पाउनको निम्ति हामीले गरिरहेको कुरो रहेछ। प्रभुले हामीलाई यो दिनुभएको रहेछ है। हामीले अरू कुरा जे गर्छौँ नि त्यो चाहिँ नाश भइजाने कुराहरू रहेछ होइन। हामीले पैसा कमाउँछौँ, त्यसको मतलब पैसै नकमाउनु, हात बाँधेर बस्नु भनेको नि होइन। जसले हात बाँधेर बस्छ नि, हात बाँधाइ र उगाई भनेको चाहिँ हामीले पढेको छौँ नि है। अनि उगाई चाहिँ प्रभुले चाहनुहुन्न। हे अल्छे कमिलालाई हेर भन्नुहुन्छ प्रभुले होइन। कमिला कति परिश्रमी हुन्छ, एकले अर्कामा चाहिँ पकडा पकडी गरेर चाहिँ उनीहरूले खाने चाहिँ कुरोलाई चाहिँ ताना तान गरेर यत्रो यत्रो कमिलाले यत्रो त के अरे किराहरू चाहिँ ठ्याक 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 समातेर एकले अर्काको चाहिँ सहयोगमा चाहिँ उनीहरूले आफ्नो चाहिँ घरमा पुर्याउँछन् र आफ्नो घरमा भण्डार गर्छन्। त्यसर्थ प्रभुले चाहिँ के भन्नुभएको, कमिलालाई हेर, कमिला चाहिँ कसरी चाहिँ आफ्नो घरमा भण्डार गर्छन् है, त्यो हो होइन। तर हामीले जति आफ्नो घरमा भण्डार गर्छौँ नि चिजहरू, त्यो चाहिँ नाश भइजाने कुराहरू होइन। धन सम्पत्ति चाहिँ है संसारको निम्ति होइन, स्वर्गको निम्ति। स्वर्गमा चाहिँ तिमीहरूको धन सम्पत्ति थुपार, किनकि संसारमा त किरा खिया सबै कुरा लाग्छ। र मैले चाहिँ प्रशस्त पैसा कमाएँ, प्रशस्त धन सम्पत्ति मेरो छोराको लागि छोरीको लागि भनेर मैले थुप्रै पैसाहरू कमाएँ र मैले अब अहिले व्यापक उनीहरूलाई चाहिँ धन सम्पत्ति पुँजीहरू जोडेर राखिदिएँ। यदि मेरो छोरा चाहिँ मेरो छोरी चाहिँ कुबुद्धिमानी भएन भने मेरो बाउले चाहिँ यति दुःख गरेर कमाइदिनु भएको सम्पत्ति भन्छ र? भन्दैन, उसले एकै दिनमा एकैछिन उडाइदिन्छ होइन। तसर्थ अब हामीलाई तिमीहरूलाई होइन जति छ तिमीहरूलाई जे भइरहेको छ, तिमीहरूले जे पाइरहेको छौ तिमीहरू त्यसैमा सन्तुष्ट गर भनेर प्रभुले भन्नुहुन्छ नि त हामीलाई होइन। तसर्थ अब हामीलाई नष्ट भइजाने भोजनका निम्ति होइन है, अनन्त जीवनसम्म रहने है असल भोजनको चाहिँ असल कुराको चाहिँ खोजी गर भनेर प्रभुले भन्नुभएको। तसर्थ हामी यो असल कुरामा यो चाहिँ प्रभुको रोटी र दाखरस यो असल कुरा हो, अनन्त जीवन हो, यो प्रभुले दिनुभएका अगुवाई हो हामी। अब यसमा चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ सहभागिता हुनुपर्छ, जो बप्तिस्मा लिइसकेका छौँ र पश्चाताप गरेर चाहिँ हामी उहाँको चरणमा आएका छौँ होइन, यी कुराहरूमा भर पर्छ। र अब नानीहरू, अब भाइ बहिनीहरू, अब भर्खर भर्खरको जवानीहरू छौँ है, तपाईँहरू अब साना साना उमेरकाहरू, अब प्राय गरेर हामी अझै अलिकति म्याच्योर्ड अलिक केही जान्ने भइसकेर नै हामी विदेश आएको हो आउनु चाहिँ होइन। त्यसले गर्दा कसैले कसैलाई चाहिँ अब हामी बच्चा बालकै भन्न मिल्दैन, हामी ज्ञान आइसकेको मान्छे हौँ। तसर्थ हामीलाई यहाँ चाहिँ प्रभुले पनि त्यो अगुवाई दिनुभएको छ है। अनन्त जीवनको भोजन चाहिँ त्यो चिज हो, नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर है। यो परिश्रम, यो चाहिँ आज प्रभुलाई धन्यवाद दिने र प्रभुको चरणमा आउने र प्रभुले दिनुभएको रोटी र यो दाखरसमा सहभागिता हुने र अब भरे एकछिनमा गएर चाहिँ हामी बाइबल अध्ययन, बाइबलको शिक्षा सिक्ने, अनि त्यस पछाडि चाहिँ हामी होइन, हामी प्रभुको विश्वासमा चाहिँ हामीले चाहिँ अब हामी चाहिँ अब भेटी लिएका हुन्छौँ, भेटी चढाउने यो काम चाहिँ स्वर्गीय स्थानमा पनि भइरहने कुरो रहेछ नि त होइन। हामी थुप्रै ठाउँमा पढ्छौँ, प्रकाशको किताबमा पढ्छौँ है, स्वर्गीयमा पनि प्रभुको महिमा भइरहेको हामीले पाउँछौँ होइन। र त्यो अनन्त जीवनसम्मको चाहिँ यो चाहिँ के रहेछ, काम रहेछ। यसमा चाहिँ हामीले एकदमै परिश्रम गर्नुपर्ने रहेछ। परिश्रम कसरी? हामी चाहिँ बुद्धिमानी भएर, हामी झैझगडा नगरी, अल्छी नगरी, शुद्धता र पवित्रतामा चाहिँ के गर्नुपर्ने रहेछ, हामीले यो गर्नुपर्ने रहेछ। यही कुरोलाई चाहिँ प्रभुले चाहिँ होइन, प्रभु येशू ख्रीष्टले चाहिँ तिमीहरूलाई दिनेछन् होइन, मानिसको जुन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्। प्रभु येशू ख्रीष्टले दिनुभएको हो कि नि यो कुरा? निस्ताचारको दिनमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ स्थापना, उहाँ चाहिँ निस्ताचार चाहिँ सकेर उहाँ चाहिँ जब क्रुसमा जाने बेला चाहिँ यो कुरा उहाँले दिनुभएको हामीलाई हो कि? यो कुरा त हामी जानेका छौँ नि त। त्यो मानिसको पुत्रले दिनेछन् नि, हेर्नु त, मानिसको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र भइकन संसारमा आइकन हामीलाई उद्धार र मुक्ति गर्नुभएको कुरा हामी जान्छौँ। त्यही भएर मानिसको पुत्रले दिनेछन्। प्रभुले चाहिँ हामीलाई चाहिँ है, र प्रभुले जो काम गरिरहनु भयो त्यहाँनिर, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। हेर्नु त, त्यो अनन्त जीवनमा पुरा गर्नको निम्ति प्रभुले यो कुरा गरिरहनु भएको छ है। हामीले यो सोचेर चाहिँ हामी चाहिँ प्रभुको है साथमा चरणमा हामी एकदमै एकदमै हामी चाहिँ ध्यान दिएर, हामी अल्छी नगरिकन एकदम होइन आफूले आफूलाई कसरी सिद्ध राख्न सकिन्छ, हाम्रो हात खुट्टा, हाम्रो शरीर, हाम्रो आत्मा, हृदय सबै कुरा सिद्ध हुनुपर्छ। मैले तपाईँहरूलाई होइन यो चाहिँ मेरो तर्फबाट चाहिँ यो काबुमा राख्ने कुरा होइन, यो चाहिँ प्रभुले चाहनु भएको कुरा होइन। हाम्रो चाहिँ रोटी भाँच्ने हातहरू सिद्ध हुनुपर्छ है, हाम्रो हृदयहरू सिद्ध हुनुपर्छ, हाम्रो रोटी खाने मुखहरू सिद्ध हुनुपर्छ। अब यसमा हामीले कसरी भन्छ, हाम्रो चाहिँ दिमाग चनाखो हुनुपर्छ, डर भयमा रहनुपर्छ, प्रभु भनेर चाहिँ हामी चाहिँ उहाँको डरमा रहनुपर्छ है। अनि यहाँ किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। हेर्नुहोस् त, परमेश्वर पिताले है एउटा पुत्रको जीवनमा भइकन आएर चाहिँ हामीलाई यो दिनको निम्ति उहाँले चाहिँ के गर्नुभएको रहेछ, छाप लगाउनु भएको भनेको कुरा यो चाहिँ पक्का है भनेर चाहिँ प्रमाण गरिएको कुरा, प्रुभ गरिएको कुरा रहेछ। आजको हाम्रो चाहिँ क्यालेन्डर भर्स पात्रोको प्रतिज्ञाले चाहिँ हामीलाई चाहिँ यो कुरा बताइरहेको रहेछ है। अब यो कुरा हामीले चाहिँ पढेका छौँ है। अब हामीले तसर्थ हामी प्रभुको मेसमा जाँदा हुँदी प्रभुको कचौरा ल यो खानको लागि मात्रै होइन नि, हामी हिजो बेलुकादेखि नै प्रभुको घरमा आउनु पर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो सिद्ध चालमा प्रभुको चरणमा प्रभुको छायामा नि उहाँको उपस्थितिमा म जाने हो भनेर हामी तयार भएर हामी 2 दिन नसुतेको भए पनि उहाँको डर भएर राखियो भने त हामीले निद्रा लाग्दैन होइन। उहाँको डर भएमा हामी रहेर चाहिँ यसलाई चाहिँ हामी भाँच्नुपर्छ। अब यो छाप मारिने कुरा चाहिँ हामीलाई पनि प्रभु जहिले हामीले चाहिँ विश्वास गऱ्यौँ होइन, विश्वास गऱ्यौँ, प्रभुको चाहिँ वचन सुन्यौँ, अनि प्रभुले हामीलाई होइन छाप लगाउनु भएको छ होइन। प्रभु येशू ख्रीष्टले पनि हामीलाई त्यत्तिकै यो के अरे दिनुभएको छैन। उहाँको वचन सुनिएर चाहिँ उहाँमाथि चाहिँ उहाँको वचनमा विश्वास राखेपछि हामीलाई छाप मारिएको कुरा चाहिँ यहाँनिर बताइएको छ। यहाँ आउनुहोस् त, यहाँ ल एफिसी 1 पढ्नुहोस् 13-14। हजुर
उहाँमा नै तिमीहरूको सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
हजुर, हेर्नुहोस् त है, प्रभु यीशु ख्रीष्टमा, प्रभु यीशु ख्रीष्ट चाहिँ एउटा छापसँग उहाँ चाहिँ पक्का छाप मारिएको चाहिँ पुत्र, उहाँ चाहिँ हामी कहाँ आएर यो काम सुरु गर्नुभयो। तसर्थ अब यो काम गर्नको लागि उहाँले दिनुभएको कामलाई गर्नको निम्ति पनि हामीलाई चाहिँ प्रभुले के गर्नुभएको रहेछ, छाप लगाउनु भएको छ हामीलाई। यो पक्का है, यो पक्का हो। डोलसिंह थापाले चाहिँ यो खानु सक्छ, जसराज राईले है, रोजी छोरीले है, बहिनीले भनेर हरेक हामी एक एकको नाममा चाहिँ जसले चाहिँ हामीले चाहिँ के गर्यौँ, उहाँमाथि विश्वास ग्रहण गऱ्यौँ। र अब चाहिँ अब यो छोरा यो छोरीले चाहिँ अब चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ महिमा गर्न सक्छ है, र उहाँले दिएको चाहिँ यो रोटी र दाखरसमा सहभागिता हुन सक्छ भनेर चाहिँ हामीप्रति पनि उहाँले निश्चिन्ता गर्नुभएको छ। त्यो निश्चिन्ता गर्नुलाई है हामीलाई चाहिँ स्ट्याम्प लगाइएका कुराहरू है, हामीले चाहिँ कुनै पनि चाहिँ कुरा चाहिँ एउटा चाहिँ निवेदन एप्लिकेसन लेखेपछि स्ट्याम्प चाहिन्छ। विदाउट स्ट्याम्प त्यसले चाहिँ स्ट्याम्प चाहिँ त्यसले केही काम त्यो चाहिँ त्यो मान्यता हुँदैन। त्यसरी नै हामीलाई पनि स्ट्याम्प लगाइएको छ, यो चाहिँ छाप लगाइएको छ यो है, यो गर्नको निम्ति। तसर्थ प्रिय भाइ बहिनी हो, अब हामीले प्रभुको जुन कचौराहरूलाई चाहिँ हामीले लिनुको निम्ति चाहिँ कसैलाई पनि यहाँनिर प्रभुले छोड्नु भएको छैन। हामी 4 जात 36 वर्ण भन्छ हामीहरू नेपालीहरू, हामी इन्डियाबाट छौँ, जहाँ चाहिँ उहाँले त संसारभरिको जातिहरूलाई चाहिँ चुनेर चाहिँ है, कसैलाई चाहिँ त चाहिँ यो त चाहिँ त्यो भनेर भन्नु भएन। जसले प्रभुमाथि चाहिँ विश्वास गर्छ, ग्रहण गर्छ, उसलाई चाहिँ यो गर्ने अधिकारसँग चाहिँ हामीलाई चाहिँ अगुवाई गर्नुभएको छ। यहाँनिर आउनुहोस् त, गलातीको किताबमा आउनुहोस् त, यहाँनिर लेख्नुभएको छ न यहुदी न ग्रिक भनेर। गलाती 3को चाहिँ तपाईँहरूले पढिदिनु सक्नुहुन्छ। 26, 27, 28लाई नै पढिदिनु न।
विश्वासीहरू परमेश्वरका सन्तान, किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई ओढेका छौ।
हजुर,
अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न त स्त्री नै, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एकै हौ।
29लाई पनि पढिदिनुहोस्।
अनि तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमका वंश हौ र प्रतिज्ञा अनुसार हकवालाहरू हौ।
ल, वचनले नै कुरा चटक्कै सिद्धाइदिएको छ, मैले बोल्नु भन्दाखेरि पनि है। वचन हामीले यहाँ पढ्छ, हामीलाई यहाँनिर न कामी न दमाई न सार्की न राई न लिम्बू न को न को है, हामी सबै एकै हौँ। प्रभुले चाहिँ एउटै छोराछोरी बनाएर चाहिँ उहाँको चाहिँ यो चाहिँ है काममा, उहाँको चाहिँ उपस्थितिमा, उहाँको छायामुनि हामीलाई राखेर चाहिँ यो गर्न दिनुभएको छ। तसर्थ हामी के गर्छौँ, हामी एकदम ढुक्कता भएर, अब ढुक्क भएर भने फेरि निदाउँदै होइन है, मलाई चाहिँ प्रभुले चाहिँ यो अधिकार दिनुभएको रहेछ भनेर हामी चाहिँ एकदम हर्ष उल्लाससँग जतिजनाले बप्तिस्मा लिएका छौँ, लिइसकेका छौँ र हामी जतिजनामा पश्चातापी हाम्रो जीवन छ त्यतिले चाहिँ हामी यो गर्न सक्छौँ। जोसँग पश्चातापी जीवन छैन, जसले बप्तिस्मा लिएको छैन, ग्रहण गरेको छैन, उसले लिन सक्दैन। प्रभुले सिधा भनिदिनु भएको छ है। र तसर्थ अब समय भयो, मैले अलिक धेरै समय लिएँ, मलाई क्षमा गर्नुहोस्। प्रभुले हामी सबैलाई अनुग्रह कृपा गरेका हुन् र हामी अब यो यसमा सहभागिता हुनेछौँ। ल, यो प्रतिज्ञा हाम्रो के अरे आजको यो पात्रोको चाहिँ प्रतिज्ञा हामी पढ्नेछौँ। यूहन्ना 6:27लाई सबैजनाले पढौँ र यसमा चाहिँ हामी निरन्तर लागिरहौँ। यही नै अब हामी प्रभुमा अपेक्षा गर्नेछौँ है। लो पढौँ। नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर, जुन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। ल, सबैलाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई।
हाम्रो युट्युब च्यानल कफर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।